नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशमा भइरहेका विभिन्न गतिविधिको बारेमा विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। सरकारले गरिरहेका विभिन्न गतिविधि र त्यसले आम जनताको जनजीविकामा पारेको प्रभाव लगायत विषयमा पनि हामी कुराकानी गर्छौँ। विभिन्न राजनीतिक दलका गतिविधिहरूको विषयमा पनि हामी कुराकानी गर्दै आइरहेका छौँ। अहिले सरकारको काम सुस्त भएको भन्दै विपक्षी दल सँगसँगै केही जनताबाट पनि सरकारले चाहिँ अब कामको रफ्तार बढाउनु पर्ने दबाब बढिरहेको अवस्था छ र सरकारले चाहिँ जनजीविकाको सवाललाई चाहिँ अझ महत्त्व दिनुपर्ने, अझ ध्यान दिनुपर्ने, महँगी, बेरोजगारी लगायतका समस्या र जनताको प्रत्यक्ष जनजीविकासँग जोडिएका सवालमा चाहिँ सरकारले ध्यान दिनुपर्ने आवाज अहिले उठिरहेको अवस्था छ। र यसमा चाहिँ सरकारले पछिल्लो समय के कस्ता काम गरिरहेको छ र सरकारको समग्र कामको मूल्याङ्कन गर्नेछौँ। त्यसको लागि हामीसँग रासोपाकी नेत्री देविका भण्डारी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँसँग हामी समग्र सरकारले गरिरहेका पछिल्ला गतिविधि र त्यसले आम नागरिकमा पारेको प्रभाव र जनजीविकाका सवालमा, सुशासनको सवालमा, आर्थिक समृद्धिको सवालमा चाहिँ सरकारले के कस्तो काम गरिरहेको छ हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो, हजुरलाई नमस्कार। हजुर नमस्कार, धन्यवाद।
हजुर म्याम, अब सत्तारूढ दल रासोपाकी नेत्री हुनुहुन्छ म्याम। अब अहिले रासोपा नेतृत्वको सरकारले गरिरहेको कामलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, आम जनतालाई चाहिँ के भन्नुहुन्छ?
सरकारले गरेको सरकार रासोपाको सरकार भन्दा पनि पहिलो कुरा त तपाईँ हामी सबैको नेपालीहरूको सरकार हो हैन, हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर हजुर हजुर
हिजोदेखि दलहरूले सरकारलाई सत्ता कब्जा गरेर राखे, यो दलको सरकार र त्यो दलको सरकार भनेर त्यही पार्टीका कार्यकर्ताहरूले, त्यही पार्टीका नेता कार्यकर्ताले मात्रै त्यसको चाहिँ सरकार भएको चाहिँ अनुभूति गर्न पाए। तर अहिले जुन सरकार छ यो सरकार भएको चाहिँ सबैले अनुभूति गर्न पाएका छौँ है।
हजुर
यो कुरो हजुरहरूले पनि महसुस गर्नुभएको होला।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि सरकार रासोपाको छ भन्नुभन्दा पनि अहिले चाहिँ साँच्चीकै नेपाली जनताको सरकार छ भनेर बुझ्नुपर्छ।
हजुर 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 म्याम, जस्तो अब आम जनताको, सबै नेपाली जनताको सरकार छ भन्नुभयो, आम जनताले महसुस गरेका छन् त, जति अपेक्षा गरेका थिए त्यति प्राप्त गरेका छन् त अहिलेको सरकारबाट आम जनताले?
त्यो चाहिँ देखिएको पनि छ, गरेका छन्। सरकारको 100 दिनको कार्ययोजना त हजुर हेर्नुभयो होला, 100 दिनको काम पनि हेर्नुभयो होला।
हजुर
त्यो कामले स्पष्ट पारेको छ, किनभने स्थानीय सरकारले बाट भएको काम चाहिँ स्पष्ट रूपमा देखिन्छ हैन, धरातलमा आएर। तर केन्द्र सरकारले गरेको काम चाहिँ प्रक्रियागत रूपमा गर्नुपर्ने भएकोले एकैपल्ट स्पष्ट रूपमा नदेखिएको हुनसक्छ, तर कामहरू धेरै भएका छन्। अहिले साँच्चीकै जनताले चाहिँ घर घरमा सरकार भएको महसुस गरेका छन्। त्यो हामीले गाउँघरमा पनि सुनिराखेका छौँ, स्पष्ट छ।
हजुर
अहिले वास्तवमै सरकार छ र सरकार चाहिँ नेपाली जनताको छ।
हजुर। जस्तो म्याम, अब सबैले सरकारको अनुभूति गरेका छन् भन्नुभयो, अब सुकुम्बासीको बिचल्ली भयो भन्ने भनौँ न, अब यो जुन सुकुम्बासी सुरुवातमा काठमाडौँका सुकुम्बासीहरूलाई चाहिँ हटाइएको थियो त्यतिखेरदेखि सुरु भएको, तर अब भनौँ न अहिले चाहिँ अझ बढ्दै गएको अवस्था छ, बेरोजगारीको अवस्था, महँगीको अवस्था, अब कसरी भन्ने त, अब कसरी यहाँले कसरी प्रस्ट्याउनुहुन्छ यो कुरालाई? आलोचना त यहाँहरूले पनि सुन्नुभएको होला।
होइन, यो कुरा त यस्तो हो कि हजुर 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 एकदमै के हो भने यो चाहिँ सरकारले चाहिँ गर्दा महँगी बढेको अथवा सरकारले गर्दा चाहिँ हरेक कुराहरू चाहिँ बढेको भन्ने कुरा चाहिँ एउटा चाहिँ भ्रम सिर्जना गरिएको छ।
हजुर
वास्तवमा त्यो होइन। जुनसुकै सरकार हुँदाखेरि पनि यो चाहिँ बजारकोमा चाहिँ भाउ घट्ने बढ्ने क्रम जारी थियो, हुन्थ्यो। त्यो अहिलेको सरकारमा पनि त्यो खालको देखिएको छ।
हजुर
झट्ट बाहिरबाट हेर्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ खाने चिजहरूमा, खाद्यान्नको चिजहरूमा चाहिँ जनताको उपभोग्य चिजहरूमा चाहिँ दर रेट बढेको हो कि जस्तो महसुस हुन्छ होइन।
हजुर।
तर यसलाई राम्ररी केलाएर हेर्दाखेरि चाहिँ त्यस्तो खालको दर रेट बढेको छैन, किनभने नेपाली सामानहरू चाहिँ हामीले उपलब्ध गरिराखेका छौँ, नेपालमै उत्पादित सामानहरूलाई पहिलो प्राथमिकतामा राखिराखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अत्याधिक रूपमा चाहिँ बाहिर देशबाट आउने सामानहरू अलिक कटौती भएको कारणले गर्दाखेरि चाहिँ नेपाली सामानहरूले बजार भाउ चाहिँ पाएको देखिन्छ, त्यो कुरा चाहिँ हो।
हजुर म्याम, जस्तो अब
अनि अर्को हजुरले भन्नुभयो जुन नागरिकता, जुन सुकुम्बासीको विषय उठाउनु भएको थियो, सुकुम्बासीहरूको विषय चाहिँ मन्त्रीले स्पष्ट रूपमा नै प्रतिभा रावलले भन्नुभएको छ र काम पनि गरिरहनु भएको छ।
हजुर हजुर म्याम।
जुन काठमाडौँको सुकुम्बासीको विषय हजुरहरूसँग छलिएको छैन, मिडियासँग छलिएको छैन, जनतासँग छलिएको छैन, उनीहरूको बच्चा बच्चीलाई कसरी शिक्षा दिएको छ, उनीहरूलाई कसरी त्यहाँ चाहिँ व्यवस्थापन गरेको छ, त्यहीँ सरकार पुगेको छ।
हजुर। खै त अब विपक्षी दलहरूले बिचल्ली भएको छ, शिक्षा पाएको छैन भनिरहनु भएको छ।
सिङ्गो सरकारको गृहमन्त्री सुकुम्बासीले भन्नु पर्यो नि त्यो कुरा त, त्यो कुरा त सुकुम्बासीले भन्नु पर्यो कि जो पनि सही सुकुम्बासीले भन्नु पर्यो कि हाम्रो बच्चाहरूले शिक्षा पाएन, हामीले खाना पाएनौँ, हामीलाई रोजगार भएन भनेर चाहिँ सुकुम्बासीले भन्नु पर्यो कि विपक्षी दलले होइन नि।
हजुर। आवाज दबाइयो, सुकुम्बासीको आवाज दबाइयो भन्ने आरोप पनि छ, यहाँहरूले पनि सुन्नुभएको होला।
के भन्ने कुरो?
सुकुम्बासीको आवाजै दबाउन खोजियो भन्ने पनि छ, या कसैले अब
एकदमै गलत भाष्य सिर्जना गरिएको छ, एकदमै क्लियर छ। सुकुम्बासीहरूलाई चाहिँ धनी पूर्जा वितरण गरिराखेको छ, वाडा वाडामा सुकुम्बासीहरूको नाम दर्ता गराउनुहोस् भनेर हामी पनि भनिराखेका छौँ। हिजोका दलहरूले, विपक्षी दलहरूले चाहिँ आफ्ना आसेपासे र आफ्ना कार्यकर्ताहरूलाई सुकुम्बासी बनाएर उनीहरूसँग सम्पत्ति हुँदाहुँदै पनि सुकुम्बासी बनाएर जुन खालको चाहिँ सुकुम्बासी आयोगलाई कब्जा गरेका थिए त्यो गर्न नपाएर उहाँहरू आक्रोशित हुनु स्वाभाविक कुरा हो। तर सुकुम्बासीको समस्या समाधान भइराखेको छ। सुकुम्बासीले हातमा धनी पूर्जा लिएर हामीले धनी पूर्जा पायौँ भनेको त हजुरहरूले देख्नु नै भएको होला होइन, आम जनमानसले पनि देखिराखेको छ।
हजुर।
सहकारी पीडितहरूको विषय पनि हामीले सहकारीको पैसा फिर्ता पायौँ भन्ने कुराहरू पनि सुनिराख्नु भएको छ। भनेपछि विपक्षीहरूको त विषय नै हो नि, सानो कुरा पायो भने उठाइदिने, व्यापक गरिदिने त्यो उहाँहरूको त
हजुर। अब जस्तो म्याम, अब सबैभन्दा ठुलो समस्या भनेको अब काठमाडौँकै सुकुम्बासीको हो या अन्य क्षेत्रभन्दा पनि अब काठमाडौँका सुकुम्बासीको मुख्य समस्या हो। व्यवस्थापन गर्नुभन्दा अगाडि उठीबास गरियो, अहिले आवाज दबाउन खोजियो, या अहिले काठमाडौँका सुकुम्बासीलाई लाल पूर्जा बढी महत्त्वपूर्ण छ या घाँस पास कपासको लागि या रोजीरोटीको लागि महत्त्वपूर्ण छ भन्ने सवाल उठेको छ।
दुईटै कुरा सरकारले व्यवस्थापन गरिराखेको छ, हामीले देखिराखेका छौँ स्पष्ट रूपमा। सिङ्गो सरकार गृहमन्त्रीदेखि लिएर मन्त्रीको मन्त्रीमण्डलले लिएर गृहमन्त्री सुकुम्बासीको उसमा जानुभएको थियो त, तपाईँ हामीले देखेको कुरा हो त।
हजुर।
उहाँहरूले स्पष्ट रूपमा सुकुम्बासीका कुराहरू काठमाडौँमा बसेर सुन्नु भएको छ, उहाँहरूसँग बसेर गफ गर्नु भएको छ, सुन्नु भएको छ, उहाँहरूका समस्या तुरुन्त समाधान गर्छु भनेर त मन्त्रीहरू आफै गएर गृहमन्त्रीदेखि मन्त्रीमण्डलै जानुभएको छ त। सिङ्गो सरकारै सुकुम्बासी भाटामा पुगेको त हामीले हिजो अस्ति मात्रै एक हप्ता अगाडि देखेको होइन र।
हजुर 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 म्याम, जस्तो यहाँले अब हजुर।
सरकारले काम गरिरहेछ, निरन्तर रूपमा काम गरिरहेछ, विपक्षीको काम हो होइन व्याख्या विश्लेषण गलत गर्ने र गलत भाषा जनताबाट सिर्जना गरेर लग्न पाइयो र त्यो गलत कुराको छाप पुर्याउन पाइयो भने स्थानीय सरकारमा ल्याउन सकिएला कि प्रदेश सरकार ल्याउन सकिएला कि केन्द्र सरकार नसके पनि भन्ने उहाँहरूको स्वभाव, उहाँहरूको चाहिँ विपक्षी हुनुको चाहिँ एउटा रणनीति पनि होला होइन।
हजुर
तर सरकारले स्पष्ट रूपमा काम गरिराखेको छ। जनताले चिया चौतारीमा गफ गर्दा ठाउँ ठाउँमा चोक गल्लीमा सरकार भएको अनुभूति गरेका छन् र हामीले सुनेका छौँ।
हजुर म्याम, जस्तो अघि यहाँले भन्नुभएको थियो अब जुनसुकै सरकारको पालामा पनि महँगी बढ्छ भन्नुभएको थियो। अब महँगीको कुरा मात्र होइन, जस्तो अब व्यवसाय गर्नको लागि ढुक्क हुनुपर्ने अवस्था होस् या व्यावसायिक वातावरण बनाउने कुरा होस् या आर्थिक गतिविधि चलायमान बनाउने कुरा होस्, अब त्यो सँगसँगै अब महँगी पनि अब प्रत्यक्ष रूपमा जनजीविकासँग जोडिएको कुरा हो। अब यो महँगी नियन्त्रण गर्नुपर्ने पनि सरकारको दायित्व हुन्छ। अब यो अहिलेको सरकार त जुनसुकै सरकार होइन नि त, अहिलेको सरकारबाट धेरै आशा अपेक्षा जनताले राखेका थिए, अब त्यो अनुसारको पुरा हुन सक्यो त?
भइरहेछ त। हामी तुरुन्तै 36 वर्षमा पुराना दलहरूले गर्न नसकेको कुरा चाहिँ हामीले भर्खर 3 महिना सरकार कट्दैछ, 4 महिना पुरा भएको छैन, हामी तत्कालै पाइहाल्नुपर्छ, तत्कालै दिइहाल्नुपर्छ। हिजोको सरकारले चाहिँ 36 वर्षमा गरेन, यो सरकारले चाहिँ 1-2 महिनामै दिनुपर्छ, अझै भएन भने 15 दिनमै गरिदिनुपर्छ भन्ने चाहिँ जो हाम्रो चेत छ, मानवीय चेत छ, यो नै गलत छ नि त।
हजुर हजुर।
सरकारले प्रक्रियामा जानुपर्ने होला, प्रक्रियागत गर्नुपर्ने होला। अर्को कुरा महँगीको कुरा गर्नुभयो, त्यो मैले पनि महसुस गरेको छु होइन, तर महँगी नियन्त्रण गर्नुपर्छ सरकारले।
हजुर।
हामीले आवाज उठाइरहेका छौँ, हामीले सांसदसँग कुरा पुर्याइराखेका छौँ, उहाँहरूले प्रतिवेदन सदनमा कराइराख्नु भएको छ, महँगी नियन्त्रणको विषयमा आवाज उठाइरहनु भएको छ। तपाईँ हामीले सबैले सुनेका छौँ सदनमा कराएको कुराहरू सांसदहरूले।
हजुर
त्यसले गर्दाखेरि पक्का पनि समयमै चाँडोभन्दा चाँडो यो महँगीको विषयमा सरकारको ध्यान आकर्षण भएको छ भन्ने मलाई लाग्छ।
हजुर।
यदि भएको छैन भने म पनि रासोपाकै नेत्री भएको नाताले पनि म सरकारको यही टिभी टुडेबाट ध्यान आकर्षण पनि गराउन चाहन्छु कि महँगी थोरै काहीँ काहीँ वृद्धि भएको हो कि भन्ने महसुस गरिएको छ। त्यसलाई सरकारले चाँडो नियन्त्रण गरोस्, चाँडो जनतालाई चाहिँ महसुस गराओस्, महँगी साँच्चीकै नियन्त्रण गर्यो सरकारले भन्ने चाहिँ नियन्त्रण गराओस् भनेर म रासोपा नेपाल सरकारलाई चाहिँ रासोपाकै पार्टीको सरकार भए पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर। हजुर। जस्तो अर्को कुरा म्याम, अब भनौँ न चुनाव अघि या सरकार बन्नुभन्दा अघि रासोपाको नारा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्ने, अब गरिबले शिक्षा पाउनुपर्ने, भनौँ न अब गरिबले निःशुल्क स्वास्थ्य सेवा पाउनुपर्ने थियो। अब अहिले हेरौँ न शिक्षा स्वास्थ्यमा लागेको कर, विद्युतमा लागेको कर, यसको अब चौतर्फी आलोचना भइरहेको छ। यसको प्रत्यक्ष मारमा त आम जनता पर्छन् नि त। अब यसमा चाहिँ यो चाहिँ उचित हो त?
हामीले चाहिँ प्रत्यक्ष होस् या अप्रत्यक्ष कर तिरिराखेका थियौँ, कर अनियन्त्रित कर थियो, त्यसलाई चाहिँ नियन्त्रणमा ल्याउन खोजेको हो। सरकारले नियन्त्रण गर्न मात्रै खोजेको छ, कर बढाउने अथवा कर लिने होइन, कर लागू नै थियो, त्यसलाई अनियन्त्रित थियो, त्यसलाई नियन्त्रण गर्न सरकारले खोजेको छ। एउटा पक्ष स्वास्थ्यको विषय जुन कुरा गर्नुभयो, जुन निम्न वर्गकोहरूले निःशुल्क स्वास्थ्य त्यो पाएको छ, प्राइभेट हस्पिटलले पनि 10% जुन खाली हुनुपर्ने भन्ने विषय छ, त्यो कुराहरू प्राइभेट हस्पिटलले पनि राखेको छ भने सरकारी हस्पिटलले त स्पष्ट रूपमा राखेको छ। र वाडाबाट अथवा पालिकाबाट चाहिँ विपन्न परिवार, विपन्न वर्गको चाहिँ सर्टिफिकेट अथवा कार्ड बनाएर अथवा सिफारिस बनाएर लिएर जाँदाखेरि निःशुल्क उपचार पाइएको छ र पाएका छन् आम नागरिकले। मैले पनि हस्पिटल गएर त्यो पाएको महसुस गरेको छु, त्यहाँको चाहिँ प्रशासनसँग पनि कुराकानी गरेको छु र उसले पाएको डाटा पनि देखाउनु भएको छ। शिक्षाको विषयमा भन्दाखेरि शिक्षामा पनि निःशुल्क हुनुपर्छ विपन्नलाई, जसले पढ्न पाउँदैन होइन।
हजुर।
हाम्रो विशेष गरेर बालेन प्रधानमन्त्री हुनुहुन्छ, बालेनले नै ओपनली नै भन्नुभएको छ कि जोसँग पैसा छैन उसले चाहिँ जे पढ्छु भन्यो त्यो पढ्न पाउनुपर्छ भनेर। विपन्न परिवारको चाहिँ उसले चाहिँ सिफारिस लिएर लगेर कलेजमा बुझायो भने उसले पढ्न चाहेको विषय निःशुल्क पढ्न पाउँछ। यसमा सरकारले लागू गरिसकेको छ। यसमा चाहिँ हामी ढुक्क हुँदा हुन्छ र आम नेपाली जनता पनि ढुक्क हुँदा हुन्छ। प्रक्रिया नजानेर चाहिँ अलिक समस्या भएको होला, प्रक्रियामा जाँदा सबै कुरा चाहिँ सरकारले मिलाइसकेको अवस्था छ।
अब रोजगारीको कुरा पनि धेरै अपेक्षा गरेको कुरा हो। अब भनौँ न नेपालमा भएका युवा या विदेशमा भएका युवाले अब रासोपाको सरकार बन्यो भने त रोजगारी पाइन्छ भनेर निकै विश्वास गरेका थिए। यसमा पनि अब रासोपाकै भनौँ न नेतृत्वले 100 दिनमा हामी यतिलाई रोजगारी दिन्छौँ भनेको थियो, तर अब यसमा चाहिँ के भन्नुहुन्छ त? अब कतिले रोजगारी पाए या किन पाएनन्?
दिइरहेछ त, लोकसेवा खोलिरहेछ, के भन्छ अरे उयो गरिरहेछ, युवाहरूलाई विशेष प्राथमिकता भनेर यतिजनाको भ्याकेन्सी भनेर कहिले ब्याङ्कको विषयमा, कहिले केमा कहिले केमा खोलिराखेको छ त। एकैचोटि सबैले पाउनुपर्ने भन्ने कुराहरू रहँदैन। पहिला त रोजगारी पाउनुभन्दा पहिला त त्यो रोजगारी पाउनको निमित्त चाहिँ उद्योग धन्दा कल कारखाना सिर्जना गर्नुपर्ने होला नि त। जो हिजोका सरकारमा बस्नेहरूले पूर्ण रूपमा सिद्ध्याउनु भएको छ, पूर्ण रूपमा बेच्नु भएको छ, ती चिजहरू चाहिँ निषेध भएको छन्, तिनीहरूलाई पहिला त उजागर गर्नुपर्ने होला, सञ्चालन गर्नुपर्ने होला, अनि त्यहाँनिर रोजगारीको पहिला त रोजगारीको सिर्जना गर्नुपर्ने होला, अनि मात्रै रोजगारीको लागि आह्वान गर्नुपर्ने होला नि त।
हजुर हजुर। हजुर।
त्यसको लागि त समय लाग्ला, आजको आजै तातो तातो त नहोला।
अब उद्योग धन्दा सञ्चालन हुन्छन् त? उद्योग धन्दा सञ्चालन हुन्छन् त?
हजुर हुन्छ नि त, गरिरहेछ त सरकारले। कतिवटा उद्योग अस्ति भर्खरै पनि हजुरहरूले हेर्नु भएको छ, यहाँ विराटनगरको जुट मिलको पनि जमिन खाली गराउँदै हुनुहुन्छ उहाँहरूले, सरकारले खाली गराउँदैछ।
अब गृहमन्त्री आफै आएर अवलोकन गरेर जानु भएको छ। त्यो जमिनलाई त्यहाँ चाहिँ यस्तो थियो, कर कारखाना थियो, त्यो चाहिँ पूर्ण रूपमा निषेध भएर त्यहाँ बस्ती बसेको त्यो बस्तीलाई पहिला व्यवस्थित गर्नु पर्यो। त्यो व्यवस्थित त्यति भनेको जस्तो सजिलो छैन त। भनेपछि जहाँ जहाँ कल कारखानाहरू बन्द भएका छन् त्यहाँ त्यहाँ कल कारखानाहरू सञ्चालन गर्ने, पहिला त पुराना कल कारखानालाई सञ्चालन गर्ने अनि मात्रै नयाँ निर्माण गर्ने भनेर सरकारले त स्पष्ट रूपमा बताइराखेको छ, अघि बढिराखेको छ, बजेट छुट्याइराखेको छ।
हजुर। हजुर, जस्तो यहाँले पनि अब सुन्नुभयो म्याम, अब यो पछिल्लो समय भनौँ न अझ सरकारप्रति चौतर्फी आलोचना भइरहेको अवस्था छ। हरेक कुरामा, या करको कुरा होस् या महँगीको कुरा होस् या आर्थिक गतिविधि नबढेको कुरा होस् या फेरि अब वैदेशिक रोजगारमा जाने तथ्याङ्क पहिलेको भन्दा अहिले बढ्यो भन्ने कुरा होस्, यो आलोचनालाई चाहिँ के भन्नुहुन्छ त? कसरी चिर्ने यो आलोचनालाई?
होइन, वैदेशिक रोजगारमा जाने तथ्याङ्क बढ्यो भनेर हावाको भरमा बनेर भएन। तथ्याङ्क बढेको छ कि छैन पहिला त्यसलाई त गुणात्मक रूपमा अङ्कगणित रूपमा हेर्नु पर्यो होला, होइन?
हजुर हजुर हजुर।
अब त्यो चाहिँ मलाई स्पष्ट रूपमा थाहा छैन, तर जहाँसम्म लाग्छ अहिले
तर अब यहाँले पनि देखिरहनु भएको होला, अब सामाजिक सञ्जालमा या सडकमा विरोध त भइरहेको छ नि त, सरकारको आलोचना त भइरहेको छ यो पछिल्लो एक दुई हप्तामा।
त्यो त स्वाभाविक कुरा हो नि। तपाईँलाई जब जब काम गर्ने स्थानमा सरकार पुग्छ तब तपाईँ विपक्षीहरूको त काम हो नि त आन्दोलन गर्ने, विरोध गर्ने, चक्काजाम गर्ने, टायर बाल्ने हिजोदेखि चलेर आएको होइन र, हिजोदेखि गरिआएको कुरा हो नि त। आज चाहिँ पूर्ण रूपमा नयाँ सरकार बन्ने बित्तिकै एकैचोटि उसले 100मा 100 सप्लाई क्लियर गरिदियो, सबलाई के भन्छ अरे स्वरोजगार दियोस्, सबलाई निःशुल्क स्वास्थ्य दियोस्, निःशुल्क शिक्षा दियोस् भन्ने हाम्रो चाहना छ। तर जनतामा जुन आर्थिक रूपमा जनता सम्पन्न छन् ती जनताहरूले त आफूले खर्च गरेर उपचार गर्न अथवा पढ्न सक्छन् नि त। तर जो सक्दैन त्यसको लागि त सरकारले अवधारणा ल्याएर अगाडि बढाइसकेको छ त।
जस्तो म्याम अब हजुर हजुर, जस्तो हुन त अब विपक्षीको हो, विपक्षीले विरोध गर्छ नै, तर यस्तै विरोध हुँदै गयो भने सरकार त कमजोर हुँदै जान्छ नि त। यसको लागि त सरकार बलियो हुनको लागि जनताको भनौँ न अब विश्वास जित्नुपर्ने या विश्वासलाई कायम राख्नुपर्ने अवस्था त होला नि त।
एकदमै एकदमै जनताको विश्वास सरकारले जितेको छ। यो नागरिकको सरकार हो, नागरिकको विश्वास जितेको छ।
हजुर।
अझै भन्नुपर्दा जेनजीले ल्याएको सरकार हो र यो सरकारले अहिलेसम्म विश्वास नजितेको भए अथवा त्यो बाटोमा सरकार अगाडि नबढेको भए अहिलेसम्म विरोध चाहिँ युवाहरूले कहाँ विरोध गरेका छन् त? जेनजीहरूले कहाँ विरोध गरेका छन् त? जेनजीहरूले कहाँ आन्दोलन उठाइराखेका छन् त? हामीले जहाँ पनि उठिराखेको विषयवस्तु हेरिराखेका छौँ, एमालेको बढी चाहिँ अखडा देखिन्छ, एमालेका कार्यकर्ताहरू बढी अग्रसर भएर आन्दोलनमा देखिन्छ। नत्र भनेदेखि जनता आम नागरिक आन्दोलनमा आएको छ र आम नागरिकले विरोध गरेको छ र सरकारको, त्यो त मलाई लाग्दैन।
हजुर हजुर, मैले भन्न खोजेको म्याम अब भोलि एउटा विरोध हुँदा हुँदै फेरि विरोध हुँदै जाला, फेरि सरकार कमजोर हुँदै जाला, अब त्यसको लागि त विपक्षीको पनि त मुख बन्द गर्न सरकारले त्यो किसिमको काम गर्नु परेन र?
काम त गर्नु, सरकारले काम गरिरहेछ, विपक्षीको मुख कहिले पनि बन्द हुँदैन। किनभने राजनीतिमा उहाँहरूलाई पनि त पूर्ण रूपमा स्थापित भएका दलहरू पूर्ण रूपमा विस्थापित हुनुभएको छ।
हजुर हजुर
अब त्यो स्थापित हुनको निमित्त उहाँहरूले यो सरकारका कमजोरीहरू खोजेर त्यहाँ त्यहाँ हान्नु पर्यो नि त। त्यहाँ त्यहाँ हान्नेन भने उहाँहरू भोलि कसरी आउनुहुन्छ प्रदेश र स्थानीय सरकारमा? त्यसको तयारी उहाँहरू पनि रणनीति बनाइराख्नु भएको होला। र सरकारले गल्ती गरोस् या नगरोस्, सिओ जति गल्ती केही भेट्यो भने पनि खोजिराखेको होला। हिजो नै तपाईँहरूलाई थाहा छ गृहमन्त्रीको कमजोरी नभइकन के अरे गृहमन्त्रीलाई निलम्बन गर्नु पर्यो।
हजुर
आज गृहमन्त्री जनताको घर घरमा समस्या सुन्नु भएको छ। हिजो चाहिँ हामीले सरकारमा बस्नेहरू अथवा सांसदलाई मात्रै भेट्न पनि प्रहरीको जत्थाको घेराभित्र हामी त्यहाँ जान सक्दैनथ्यौँ, भेट्न सक्दैनथ्यौँ। आज सरकार जनताको घरमा आउँछ, एक कल फोन गर्दा सरकार जनताको घरमा आएको छ। हामीले डाइरेक्ट गृह मन्त्रालयसँग कल गर्न पाएका छौँ। आम नेपाली जनता, साधारणभन्दा साधारण व्यक्तिले गृह मन्त्रालयमा डाइरेक्ट कल गर्छ। कुन मन्त्रालय सम्बन्धी समस्या छ त्यो मन्त्रालयमा डाइरेक्ट कल गर्छ, त्यहाँबाट डाइरेक्ट समस्याको समाधान गर्ने प्रयत्न सरकारले गरिराखेको छ। तर सरकार भन्दाखेरि चाहिँ केन्द्र सरकार मात्रै चाहिँ नागरिकको भएर भएन, स्थानीय सरकार र प्रदेश सरकार अहिले पनि पुराना दलहरूको कब्जामा छ। त्यसलाई जबसम्म स्वतन्त्र बनाउन सकिँदैन तबसम्म सरकारले गरेका कामहरू स्पष्ट रूपमा देख्न सकिँदैन। जब स्थानीय सरकार र प्रदेश सरकार पनि नागरिक सरकार बन्छ अनि मात्र स्पष्ट रूपमा सरकारले डेलिभरी दिन सक्छ।
हजुर, अहिले चाहिँ अब प्रदेश सरकार र स्थानीय सरकारसँगको समन्वय चाहिँ शून्य नै छ।
यो कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ।
हो, स्थानीय सरकार उहाँहरूको कब्जामा छ, प्रदेश सरकार उहाँहरूको कब्जामा छ। त्यसले गर्दाखेरि चाहिँ केन्द्र सरकारले मात्रै अहिले गर्नलाई धेरै समस्या छ, तर पनि गरिराखेको छ।
हजुर।
आम नागरिकले सरकारसँग डाइरेक्ट जोडिन पाएको छ, सरकारसँग डाइरेक्ट कुराकानी गर्न पाएको छ, डाइरेक्ट आफ्ना समस्या राख्न पाएको छ र डाइरेक्ट समस्याको हल सरकारले गरिराखेको छ। तर स्थानीय सरकार र प्रदेश सरकार पनि सरकारका अङ्गहरू हुन् र ती सरकारहरू चाहिँ जबसम्म नागरिक सरकार बन्दैनन् तबसम्म सरकारलाई धेरै गाह्रो छ स्पष्ट रूपमा चाहिँ डेलिभरी दिनको निमित्त। त्यसले गर्दाखेरि यो दुईटा सरकार जब चाहिँ नागरिक सरकार बन्छ त्यस पछाडिबाट पनि काम गरेन भने त्यति बेर प्रश्न उठाउँला, तपाईँहरूसँग मिलेर म पनि प्रश्न उठाउने छु त्यति बेर।
हजुर।
फेरि
हजुर, अब अर्को भनौँ न अब विषय भनेको अब प्रधानमन्त्री या नेतृत्वप्रतिको नेतृत्वले व्यवहार चेन्ज गर्नु पर्यो या बदल्नु पर्यो, जनताको हुन सकेन या संसदप्रति उत्तरदायी हुन सकेन भन्ने छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
दिनभरि गएर सदनमा करायो, सदनमा चिच्यायो, सदनमा बोलो, समय नष्ट गर्यो, त्यसको लागि हो त सरकार? हिजोको सरकार त त्यसकै लागि थियो। त्यही भएर जनतालाई काम चाहियो। सदनमा सरकार गएर बोलिराख्नुपर्ने जरुरी छैन।
हजुर।
जनताले खोजेको बेला सरकारको महसुस हुनु पर्यो, जनताको पीडामा मलम लगाउन सरकार तयार हुनु पर्यो। हामीले खोजेको सरकार यो होइन र सदनमा आएर प्रधानमन्त्री बोल्नु भएन, यो कुनै विषय हो र? प्रधानमन्त्रीलाई बोल्न मन लागेन, काम गर्नु भएको छ, उहाँ काममा विश्वास राख्नुहुन्छ, बोलेको कुरामा विश्वास राख्नुहुन्न। बोलेर त धेरै बोले नि, हिजोका नेताहरूले नबोले हो र? भाषणले त उहाँहरूले नेपाललाई त सिङ्गापुर पनि बनाइदिनु भयो नि, होइन र? तर बनाउन सक्नुभयो त?
हजुर।
देश त झन् झन् पछाडि गरिबीको मुलुककोमा पर्दै गयो, विश्वमा गरिबीको रेखा मुनि हाम्रो देश गणनामा आउँदै गयो। अनि अहिले चाहिँ जुन प्रकारले सरकारले अगाडि बढाउन कोसिस गरिराखेको छ त्यसमा सबैको साथ र समर्थनको सहयोगको अपेक्षा छ। तर विपक्षीहरू आफू स्थापित हुनको निमित्त उहाँहरूलाई जनताको माया छैन, उहाँहरूलाई नागरिकको माया छैन, उहाँहरूलाई आफू स्थापित कसरी हुने, हामी पूर्ण रूपमा विस्थापित भयौँ, अब पूर्ण रूपमा स्थापित भएर कसरी आउने भन्नेमा रणनीति तयारी गर्नुभएको छ। त्यसमा सरकारको विरुद्ध बोल्नु उहाँहरूले स्वाभाविक हो। आम नागरिकको पक्षमा सरकार छ महसुस गरेको जनताले हामीले पाएका छौँ।
जस्तो म्याम अहिले यो पछिल्लो समय भनौँ न अब सरकारका गतिविधि पार्टीका या भनौँ न सांसदहरूका कता कता नमिले जस्तो पनि लाग्छ। एउटा सांसदले एउटा बोल्ने, अर्को बोल्ने, फेरि नेतृत्व पार्टी नेतृत्वको फरक धारणा या सरकार प्रमुखको फरक, यो यस्ता गतिविधिले त कमजोर बनाउँछ नि त, यसमा पनि ध्यान दिनुपर्ने अवस्था छैन?
होइन, त्यो छ। सांसदहरूले आफूले बोल्ने विषयवस्तुहरूको विषयमा गम्भीर हुनु जरुरी छ। अहिले नयाँ वास्तवमा भन्नुपर्दाखेरि धेरै उहाँहरू चाहिँ सदनको प्र्याक्टिकलमा विद्यार्थी, हाम्रो के अरे उसले भन्नुहुन्छ नि, के अरे
हजुर।
नाम बिर्सेँ मैले, जे होस् प्र्याक्टिकलमा विद्यार्थी हुनुहुन्छ नि त। अहिले सदनमा उहाँहरू स्टुडेन्ट हो, विद्यार्थी हो भने उहाँहरू सदनमा अहिले पढ्नकै लागि गएको भनेर बुझिन्छ।
हजुर।
उहाँहरूका नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, तर नीति निर्माण गर्ने तहमा स्टुडेन्ट भएर जानुभएको छ र त्यहाँ सिक्ने क्रममा पनि हो। धेरैजना सांसदहरू कोही पनि युवा हुनुहुन्छ, धेरै त युवाहरू कोही पनि हिजो चाहिँ राजनीति गरेर अथवा रणनीति सिकेर सदनमा पुग्नु भएको होइन, जनताले मत दिएर पुग्नु भएको हो। त्यो भएर उहाँहरूले आफूलाई परिवर्तन गर्नु केही मात्रामा जरुरी छ र गरी पनि सक्नु भएको छ, अहिले देखिन्छ है। काम गर्ने मान्छेबाट नै मिस्टेक हुन्छ काहीँ काहीँ, जसले केही गर्दैन त्यसले गल्ती गर्दैन, जसले गरिरहन्छ त्योबाट काहीँ न काहीँ मिस्टेक भइरहन्छ र त्यसलाई चाहिँ साधारण रूपमा मैले लिने गरेको छु। र कोही कोही सांसदहरूले बोल्ने क्रममा मिस्टेकहरू देखिएको छ, त्यसलाई उहाँहरूले सुधारेर पनि लानुहुनेछ। पार्टी सभापतिले उहाँहरूलाई निरन्तर रूपमा झकझकाइ पनि राख्नु भएको छ, पार्टीले झकझकाइ पनि राखेको छ, सरकारमा रहनेहरूलाई सरकारले पनि झकझकाइ राखेको छ। त्यसले हुँदा ढुक्क गल्ती हिजो त्यति गल्ती गरेर देश नै खाडलमा पुर्याउँदा त केही भएन, आज दुई शब्द बोलेर बोल्ने क्रममा मिस्टेकहरू भयो भनेर त्यसैलाई खेदो गर्नुहुन्छ र?
हजुर। अर्को म्याम अब जस्तो अब हजुर सरकारको काम एकातिर या पार्टीको उद्देश्य अर्कोतिर गयो भन्ने पनि छ।
होइन, त्यस्तो छैन। सरकारलाई पार्टीले सभापतिसँग, पार्टी सभापतिसँग सल्लाह लिएर नै सरकार चलिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो बाहिरबाट जसले जे भनिँदा पनि हुन्छ, सरकार र पार्टी एक अर्कामा नङ मासुको सम्बन्ध छ, एक अर्कामा पार्टीसँग समन्वय गरेर नै सरकारले काम गरिरहेको छ। र अर्को कुरा, सरकारलाई पार्टीले चलाइदियो भने त्यो फेरि हिजोकै दल जस्तो पनि हुनसक्छ नि त, हो कि होइन भन्नु न?
त्यसले गर्दा सरकार चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने मेरो पनि धारणा हो कि सरकारलाई पार्टीले चाहिँ नियन्त्रण गर्नु हुँदैन र सरकारले सरकारका नीति नियम, सरकारका काम कर्तव्य र जिम्मेवारीमा सरकार निरन्तर अघि बढेको क्रममा त्यहाँनिर पार्टी हाबी हुनु हुँदैन भन्ने धारणा मेरो पनि हो र रासोपाले पनि त्यो धारणा राखेको भएको कारणले गर्दा सरकारलाई काम गर्न पार्टीको अवरोध नभएको। पार्टीले सरकारमा बसेका छन्, मन्त्री भएका छन्, तर पार्टीले यो गर त्यो गर ऊ गर भनेर हिजोका दलहरूले अराइदिए जस्तो आज चाहिँ आफ्नै सरकारको आफ्नै म्यान्डेट छ, आफ्नै नीति छ, आफ्नै कार्ययोजना छ, अनि पार्टीले किन नियन्त्रण गर्ने त्यसलाई? सरकार स्वतन्त्र हुनुपर्छ, यो नागरिक सरकार हो भन्ने धारणा।
हजुर म्याम, कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जस्तो यो पछिल्लो समय अब हरेक विषयमा चाहिँ विवाद उत्पन्न हुनु या आलोचना बढ्दै जानु र भनौँ न जनतामा पनि अब जनतालाई पनि अब भोलि सरकारले के गर्छ या भनौँ न यो विश्वास कायम गर्न सक्छ या सक्दैन या निर्वाचनभन्दा अगाडि गरेका बाचा पुरा गर्न सक्छ या सक्दैन भन्ने किसिमको दुविधा उत्पन्न हुँदै गइरहेको अवस्थामा कसरी विश्वस्त पार्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस् न।
जनता विश्वस्त छन्। जनता अब स्थानीय सरकार रासोपाको ल्याउनको लागि तयार छन् है। भुइँमा हामी छौँ, भुइँमा बसेर हामी काम गरिरहेछौँ र आम चाहिँ मजदुर, किसान, व्यापारी, उद्योगीको कुरा हामीले सुनिराखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि भनेको मान्छेहरूले भ्रम सिर्जना गर्न जे पनि भन्छन् र स्थानीय सरकार रासोपाको सरकार बनाउन जनता आतुर छ। त्यो खालको भ्रम चाहिँ जनतामा छैन। त्यो चाहिँ उहाँहरूले विपक्षीहरूले चाहिँ भ्रम सिर्जना गर्नु भएको मात्रै हो।
हजुर, अब यहाँहरू रासोपा चाहिँ ढुक्क छ, स्थानीय सरकार चाहिँ रासोपाको हुन्छ भनेर?
हजुर,
रासोपा चाहिँ स्थानीय सरकार अब रासोपाकै हुन्छ भनेर चाहिँ ढुक्क हो।
एकदमै एकदमै। कहिले अब के भन्छ 84 सालको वैशाख आउने अनि कहिले भोट हाल्ने प्रदेशको पनि र स्थानीयमा पनि, र त्यो दुइटै सरकार चाहिँ नागरिकको सरकार बनाउने, घन्टीमा भोट हालेर अनि त्यसपछि मात्रै यो सरकारले काम गर्न सक्छ, नत्र गाह्रो छ भन्ने कुरा त सरकारले पनि बोलिराख्नु भएको छ, गृहमन्त्रीले पनि बोलिरहनु भएको छ र आम नागरिकले पनि थाहा पाइराखेको अवस्था छ।
हजुर, हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद म्याम।
Thank you, धन्यवाद हजुरलाई पनि र टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद। यो अमूल्य समय मलाई दिनुहुन्छ, दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। हवस् त, नमस्कार।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।